हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार सुदर्शनजी।
आज माडी नगरपालिका वार्ड नम्बर 7 देवेन्द्रपुरमा अवस्थित शनिधाममा हुनुहुन्छ। यहाँ पहिला माडी नगरपालिकामा पनि कार्यरत हुनुभयो र त्यतिखेरको माडी र अहिलेको माडीको बारेमा थोरै छोटो कुरा गरिदिनु।
हस्, धन्यवाद सुदर्शनजी। म भगवान्को असीम कृपाले यो माडी नगरपालिकामा को शनिधाममा पूजा गर्ने अवसर को लागि म आएको छु। म माडी नगरपालिकामा पहिला पनि काम गरेँ। म दोस्रो कार्यकाल, म जागिरे जीवनको दोस्रो कर्मभूमिको रूपमा मैले माडी पाएँ। म 69 सालदेखि 72 साल 73कोसम्म माडी साबिकको गर्दै गाविस र कल्याणपुर गाविस सचिव हुँदै माडी नगरपालिका स्थापना भएदेखि त्यति बेलाको देखि गाविस सचिव एवं अध्यक्ष हुँदै कार्यरत र माडी नगरपालिका स्थापना भइसकेपछि म यहाँबाट आफ्नो सरुवा भएर गएको थिएँ। त्यति बेला जुन किसिमको माडी थियो, अहिलेको माडी धेरै विकास, मैले धेरै चेन्ज, म सरुवा भएपछि पहिलोपटक यहाँ आउँदैछु। यहाँ म चाहिँ जति सरुवा भएर गए पनि, जता गए तापनि यो पवित्र भूमि वाल्मीकि आश्रमदेखि लिएर राम मन्दिर, यो शनिधाम लगायतको यो सोमेश्वर गढी लगायतको यो प्राचीन ऐतिहासिक भूमि, पाँच पाण्डव नगर, पाँच पाण्डवहरूदेखि लिएर वेदव्यासदेखि लिएर वाल्मीकि ऋषिदेखि लिएर यो शनिधामको मन्दिर यहाँ चाहिँ धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ। आफू म हुँदा पनि यहाँ कार्यरत हुँदा पनि एकपटक आएको थियो। त्यति बेला सानो संरचना थियो, अहिले धेरै संरचना भएर यसको व्यापक प्रचार प्रसार भइरहेको छ। पर्यटनको हिसाबले माडीमा प्रचुर सम्भावना बोकेको क्षेत्र छ। हजुरहरूले यहाँका राजनीतिक दल, समाजसेवी, यहाँको नगरपालिकाको मेयर, उपमेयर देखि लिएर सम्पूर्ण प्रतिनिधिजीहरू, हजुरहरू, हाम्रो सुदर्शनजी लगायत सम्पूर्णले यो चाहिँ विकास गर्नको लागि, धार्मिक पर्यटनको विकास गर्नको लागि धेरै योगदान टेवा पुर्याउनु भएको छ। आफ्नै कर्मभूमिमा, पुरानो कर्मभूमिमा फेरि आफू पूजा गर्ने हिसाबले यहाँ गर्न आउन पाउँदा मलाई अत्यन्तै गौरवको महसुस भएको छ। भगवान्को असीम कृपाले यहाँ आउने अवसर मिल्यो। यो पवित्र भूमिमा एउटा छुट्टै आनन्द, आफूलाई चाहिँ ज्ञान वैराग्य एकत्वको अनुभूति भइरहेको छ। यस क्षेत्रमा चाहिँ म एउटा जागिरे जीवनको सिलसिलामा यहीँ माडीमा आएपछि म आध्यात्मिक क्षेत्रमा माडीमै हुँदाखेरिदेखि नै आध्यात्मिक क्षेत्रमा लाग्नुपर्छ भन्ने हिसाबले म जागिरको थप भन्दा पनि म आध्यात्मिक क्षेत्रमा, ज्योतिषको अध्ययनको क्षेत्रमा अगाडि बढेँ। त्यसपछि चाहिँ मलाई चाहिँ यो धार्मिक क्षेत्रको महत्त्व थप हुँदै गएर चाहिँ यसको प्रचार प्रसार पनि व्यापक भइरहेको छ। यो चाहिँ एकदमै अनुकरणीय लाग्यो। यसमा यहाँहरूले गर्नुभएको काम, यसको थप पर्यटनको क्षेत्रमा थप विकास पुर्याउनु पर्ने देखिन्छ र यसमा चाहिँ हजुरहरू लाग्नु होला भन्ने कामनासहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय शनिदेव।
जय शनिदेव।